पनि एकदम छोटो मिठो भ्लग हुनेछ साथीहरू। अनि हुन्छ यता चाहिँ मस्त निन्द्रामा चाहिँ नर्मल डेलिभरी हो या सिजरिन डेलिभरी हो भनेर। हेलो साथीहरू, नमस्ते, it is me Amrita. Welcome छ हजुरहरूलाई अमृता अम भ्लगमा। I hope हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम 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 सन्चै छु भनौँ होइन। अनि साथीहरू, अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ, दिउँसोको टाइम छ। मैले चाहिँ बिहान भिडियो बनाउनु बनाएको थिएँ, टाइम नभएर चाहिँ मैले बनाएन। अनि हजुरहरूको चाहिँ खानासाना के कस्तो छ साथीहरू? खानासाना खानुभयो कि भएन? मैले चाहिँ खानाहरू खाइसकेँ। खाना खाएर अनि टक्क च्याटचुट भएर चाहिँ मैले भिडियो सुट गरेको अवस्था। अनि मैले चाहिँ रुमदेखि नै गरेको छु। अनि त्यही हो, अब हजुरहरू चाहिँ सन्चो हुनु हुँदैन भने पनि सन्चो हुनु होला छिटोभन्दा छिटो भन्न चाहन्छु। जाडोको मौसम छ, चिसोको मौसम छ, रुखा खोकी चाहिँ लागेको होला। अनि म चाहिँ एकदमै स्लो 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 एकदमै साउन्ड चाहिँ मेरो एकदम कम छ, किनकि फेरि यहाँ अलि पहिला जस्तो इनर्जीको साथमा एकदम ठुलो आवाजमा बोल्ने चाहिँ अलाउड छैन नि त आजकल। सुतिरहेको अवस्था छ नि त मेरो बेबी चाहिँ। अनि फेरि उठेपछि अहिले झ्याउ हुन्छ, त्यही भएर चाहिँ म बिस्तारै बोलिरहेको छु, सकेसम्म कन्ट्रोल गरेर भोइस। एन्ड त्यही हो, अब रुमदेखि नै मैले भिडियो सुट गरेको छु। बाहिर चाहिँ एकदमै घाम छ साथीहरू, त्यही भएर मैले चाहिँ रुमदेखि नै गरेको अवस्था। घाममा बस्नु मन पनि लागेको छ, बट अलवेज बसिजानु पर्ला। अनि त्यही हो, यहाँ चाहिँ मेरो छ पानी साथीहरू, पानी चाहिँ अब खानु पर्यो, पिउन पर्यो। तातो पानी खाइ खाइ चाहिँ मेरो कलेजो मुटु तातो भइसक्यो होला जस्तो लाग्छ मलाई। यति ठुलो थर्मस छ, फेरि यही ठुलो थर्मसमा चाहिँ गरम गरेर राख्नुपर्ने हुन्छ। अनि उता हेर्नु साथीहरू, यता हेर्न सक्नुहुन्छ, यता चाहिँ मस्त निन्द्रामा। ओह, अनि बाहिरतिर चाहिँ बाहिरतिरको मौसम पनि हजुरहरूलाई देखाइहालौँ, यस्तो छ होइन। कपडाहरू धोएर सुकाएको अवस्था छ। यो चाहिँ कुर्सी लगेर म पनि जानु पर्यो घाममा, घाममा बस्छु साथीहरू। अनि टक्क गफगाफ गर्छु होइन गाइस, घाममा बस्नु पर्यो। गुवाको गर्मी लास्टै चिर्काउँछ फेरि गर्मीले चाहिँ। गर्मी चाहिँ लास्टै छ भनौँ साथीहरू। अब यहाँ त अब अलि ठुलो साउन्डले बोल्दा पनि फरक पर्दैन, भित्र चाहिँ बोल्नै भएन, फेरि अलिकति खुसुक्क भयो भने रोइहाल्ने हो कि। अनि त्यही भएर चाहिँ म बिस्तारै बोलिरहेको थिएँ। अब आवाज कस्तो के कस्तो आइरहेछ थाहा भएन साथीहरू, हात पनि पाकिरहेको छ। अनि आजको पनि एकदम छोटो मिठो भ्लग हुनेछ साथीहरू। अनि मैले चाहिँ त्यो भ्लग हालेको छु नि त, भ्युजै गएको छैन कि साथीहरू, भ्युज नै जान्न आजकल चाहिँ भिडियो बनाउन मन लाग्दैन फेरि। अनि अब च्यानल भइसकेको छ होइन, अब फेरि के नबनाऊँ हल्का गराइहालौँ भनेर चाहिँ फेरि भिडियो मैले बनाउन लागेको छु कि छोर्या भिडियो पनि। अनि गराउनु मन लाग्छ, अलिकति केही भयो भने मनको कुरा हजुरहरूलाई सेयर पनि गर्न मन लाग्छ। सो त्यो साथीहरू फेरि अब भ्युज जाँदैन भन्दैमा अब छोड्न पनि भएन होइन, टक्क गर्नु पऱ्यो नि त अलिअलि काम त होइन, भिडियो त बनाउनु पऱ्यो, टाइम पास त गर्नु पऱ्यो। अनि त्यही हो साथीहरू। अनि मेरो चाहिँ सब्सक्राइबरहरू धेरै थियो कि पहिला चाहिँ मैले भिडियो गराउँदाखेरि धेरै थियो मेरो सब्सक्राइबरहरू। आजकल चाहिँ मेरो एकदमै डाउन लस भइरहेको छ सब्सक्राइबरहरू। सबैले सब्सक्राइब गरे मान्छेहरू पनि सबैले अनसब्सक्राइब गरिराख्नु भएको छ। सो एकदमै दुःख लाग्छ साथीहरू, त्यस्तो चाहिँ नगरिदिनु होला। मैले पनि सबैजनालाई सपोर्ट गर्छु सकेसम्म होइन, तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि भिडियोहरू यसो हेरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। सो भिडियो बनाउने मान्छेलाई पनि अलिकति ऊर्जा बनोस् कि, एकदमै ह्याप्पी हुनु पऱ्यो नि त हामी पनि होइन, म पनि। अनि त्यही हो, अब कपडाहरू पनि धोएर टक्क सुकाएको अवस्था छ, त्यहाँ घाममा सुकिरहेको छ। अनि त्यही हो साथीहरू, हाम्रो चाहिँ यहाँ यो घरको तिरपाल माटै माटो, एकदम माटोले भरिरहेको छ साथीहरू।
के गर्नु अब यस्तै छ। अब हिजो कि अस्ति चाहिँ मैले भिडियो हालेको थिएँ, के अरे भ्यू चाहिँ गएको छैन होइन, त्यही भएर चाहिँ एकदमै दुःख लागिरहेको थियो। भिडियो नबनाऊँ कि भन्ने लाग्थ्यो, फेरि किन नबनाउने, बनाउँछु भनेर चाहिँ फेरि मैले बनाउन लागेको छु। अनि त्यही हो, अब हजुरहरू चाहिँ एकदमै स्वस्थ मस्त हुनुहुन्छ होला, म पनि एकदमै स्वस्थ मस्त नै छु। अब बाँकी कुरा त अब के गर्ने, घाम लागिरहेको छ, दिउँसो खाजा खाने टाइम भएको छ। मैले चाहिँ अघि नै भर्खर खाएको खाना कपडा सपडा धोएर टक्क अनि खानासाना खाएको अवस्था। साथीहरू नास्ता खानुभयो कि भएन हजुरहरूले? मैले चाहिँ भर्खरै लन्च गरेको थिएँ, त्यही भएर चाहिँ भोक लागेको छैन। अनि अब त्यही हो, मैले चाहिँ अब डेलिभरी भइसकेको छ, राम्रो छ, एकदमै स्वस्थ छु, रिकभर हुँदैछु होइन। अनि हजुरहरूलाई चाहिँ मैले भन्नुपर्ने थियो, मेरो चाहिँ नर्मल डेलिभरी हो या सिजरिन डेलिभरी हो भनेर चाहिँ मैले भन्छु भनेको थिएँ नि त। त्यसको लागि मैले चाहिँ आज भिडियो बनाएको होइन मैले खास गरी। अनि मेरो चाहिँ साथीहरू नर्मल डेलिभरी चाहिँ होइन, मेरो चाहिँ सिजरिन डेलिभरी हो। सिजर डेलिभरी गर्नु पर्यो साथीहरू। अब नर्मल चाहिँ होइन, सिजर हो साथीहरू। अपरेसन गरेर चाहिँ डेलिभरी भएको हो मेरो चाहिँ। घाममा बसी बसी चाहिँ एकदमै गर्मी भयो साथीहरू, गर्मी हुँदैछ, टाउको दुख्दैछ। अरूलाई घाममा बसी टाउको दुखेपछि सन्चो हुन्छ, मलाई चाहिँ टाउको दुख्न लागिसक्यो, आँखा चक्कर लाग्न लागिसक्यो। अब चाहिँ म जाँदैछु भित्र। त्यही हो साथीहरू, अब मेन चाहिँ अब त्यही हो, मेरो चाहिँ अब सिजरिन डेलिभरी हो, सी सेक्सन डेलिभरी। अनि त्यही अब हजुरहरूलाई चाहिँ मैले सी सेक्सन किन गर्नु पर्यो, के कारण, रिजन चाहिँ के हो भन्ने कुरा चाहिँ हजुरहरूलाई मैले अर्को भिडियोमा, अर्को भ्लगमा भन्ने छु साथीहरू, अर्को भिडियोमा भन्ने छु। अनि तपाईँहरू चाहिँ हाम्रो युट्युब च्यानल अमृता ओम भ्लग, हाम्रो युट्युब च्यानलमा चाहिँ नयाँ कोही पाहुना नयाँ आएमा, कोही साथीहरू कोही गाइजहरू चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि माया गरिदिनु होला, भिडियोलाई पनि हेरिदिनु होला, सेयर सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि यसको लागि चाहिँ मैले अर्को भ्लग बनाउनु छु। आज पनि हिजोको जस्तै, हिजो अस्तिको जस्तै छोटो मिठो भिडियो भएको छ साथीहरू, सबैजनाले माया गरिदिनु होला, त्यो सब्सक्राइब पनि गरिदिनु होला। अनि त्यही हो साथीहरू, अब अर्को भिडियो चाहिँ मैले बनाउने छु। मेरो बुढा चाहिँ अब ड्युटीमा जानुभएको छ, खाना खान पनि आउनु भएको छैन आज चाहिँ। अनि त्यही भएर चाहिँ अब मेरो बच्चा पनि भित्र रुन लागिसक्यो होला। अनि म चाहिँ अब भित्र जाँदैछु, बाहिर बसेर पनि भइसक्यो, मलाई चाहिँ गर्मी गइसक्यो, सुत्केरीको गर्मी चाहिँ गइसकेको छ। अनि त्यही हो, अब सी सेक्सन किन गर्नु पर्यो, के कारणले गर्नु पर्यो, सी सेक्सन डेलिभरी मेरो किन भयो भन्ने चाहिँ रिजन सहित चाहिँ मैले हजुरहरूलाई अर्को भ्लगमा भन्ने छु। आजको लागि यति नै, सी you next vlog साथीहरू, नेक्स्ट भ्लग। अनि त्यही हो, bye bye, thank you for watching my video, bye bye, Jay Nepal.